दुर्गा प्रसाईले गर्न खोजेका हुन् सडकबाट?
ओलीलाई त लगेर ठिङ्गाइदिन्छ नि हेगमा। तपाईँ कुन धुनमा हुनुहुन्छ?
होइन, तपाईँ त्यसो भन्दै हुनुहुन्छ, तर तपाईँले त्यसो भन्दा भन्दै पनि ओली त अझ उग्र रूपमा आफ्ना अभिव्यक्तिहरू दिइराखेका छन्। उनी के भन्दैछन् भने प्रतिनिधि सभा अदालतले पुनर्स्थापना गरेन भने राष्ट्रपतिले गर्नुपर्छ भन्दैछन्।
मान्छे डराएपछि कराउन थाल्छ। अब त त्यो 5 मिनट पनि भ्याउँदैन। राज संस्था पनि राख्नुपर्छ भने पनि सही गर्छ। दुर्गाको पनि चर्चा चलिराखेको छ। अब धेरै दिन पर्खिनुपर्छ जस्तो लाग्दैन। सिद्ध्याउने त यिनीहरूलाई नै हो। सिङ्गापुर जानुको मतलब अगर पोलिटिकल्ली गएको हो भनेदेखि त शेरबहादुर बाहेक त्यहाँ भेट्नुपर्ने मान्छे त अर्को त छैन। यिनीहरू डरले एक ठाउँ आएको, सबै नेपालीलाई छुने एजेन्डा दुर्गाले अगाडि सार्न सक्नुपर्छ। अनुहार फेरेर जनताले राहत पाउँदैन।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
माधव, प्रचण्ड, झलनाथ लगायतका नेताहरूलाई एक ठाउँ कसले ल्याइदियो यो? ओलीसँग राति 12 बजे बैठक गरेका झलनाथ खनाल उज्यालो नहुँदै माधव प्रचण्डसँग एकता गर्न पुगे, यो के रहस्य हो भन्ने छ। यो आफ्ना विवेकले होइन, कसैले यहाँ गाँठो पारिदिएको छ भन्ने तर्कहरू पनि सुरु भएका छन्। के देख्नुहुन्छ, यो एकतालाई कसरी लिनुभएको छ तपाईँले?
जहाँसम्म झलनाथ किन फर्कियो भन्ने कुरा त तपाईँ सबैलाई थाहा छँदैछ। त्यति साह्रो के व्याख्या गर्नु। उनले त्यो ठाउँ पाएनन्, इज्जत पाएनन्, त्यस कारणले फर्केर आएको, त्यो कुरा सिद्धिगयो। अब यिनीहरूलाई कसले चाहिँ एक ठाउँ ल्यायो भने हामी जहिले पनि विदेशी विदेशी भन्छ क्या, यिनीहरूभित्र पनि कटुता त छ नि। यिनीहरू पनि यिनीहरू डरले एक ठाउँ आएको। किन के को डर भन्नुहुन्छ भने 24 गतेको जुन आक्रोश थियो जनताको, त्यो मरेको चाहिँ छैन। हेर्नुहोस् ज्योति भाइ, त्यो आक्रोशले कुन रूप लिन्छ, कसरी लिन्छ, कसलाई सिद्ध्याउँछ भन्ने कुरा यिनीहरूलाई राम्ररी थाहा छ। अगर उग्र रूप लियो भने सिद्ध्याउने त यिनीहरूलाई नै हो है। फेरि यिनीहरू जागेर आएका छन्, यो चुनावमा फेरि आउन खोज्दैछन्। त्यो आक्रोश, त्यो जन आक्रोश हो, यो जेनजीको आक्रोश हो। यहाँ जेनजी जेनजी भनेर भन्छन्, तर जन आक्रोश हो यो। त्यो जन आक्रोश कहाँ पल्टिन्छ, कहिले आउँछ, त्यो चाहिँ बडा सस्पेन्सको कुरा छ। त्यस कारणले यो डरले एक ठाउँमा आएको हो।
यो एक ठाउँ आएर डर सकियो त?
त्यो त यस्तो हुन्छ, त्यो कस्तो किसिमको आक्रोश कुन रूपमा आउँछ, त्यसले यिनीहरूलाई बाँच्ने नबाँच्ने कुराको पनि निर्कौल गर्छ। तर के छ भनेदेखि डर आएपछि घरपट्टिका घरभरिका मान्छे एकै ठाउँमा आउँछन् नि त। त्यो त ह्युमन नेचर हो, मानव नै हो। त्यो भएको हुनाले त्यो गरेका छन्, त्यो कुनै ठुलो कुरा होइन। यसमा म विदेशी हात देख्दिनँ। यिनीहरूलाई लिएर भारतले त पक्कै अगाडि बढ्दैन होला। चाइनाले पनि कम्युनिस्ट हटिसकेपछि जाने कुरै भएन। कम्युनिस्टहरूमध्येमा अहिले सबैभन्दा बलियो कोही छ भने अझै पनि एमाले नै छ नि त।
अब एमालेको अहिलेको पछिल्लो भूमिका चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? किन नेपालको राजनीतिमा प्रमुख भूमिका निर्वाह गर्दै आएका दलहरू भनेका काङ्ग्रेस र एमाले हुन्।
हो,
यी दुईटा दलको अवस्था के हो अहिले तपाईँले देख्दा? के गर्दैछन्, कस्तो समीक्षामा छन् उनीहरू? उनीहरूभित्रको यो अहिलेको साङ्गठनिक र राजनीतिक अन्तर्द्वन्द्वलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले देख्दाखेरि अहिले विदेशीहरूले पुरा स्केलमा यहाँ हस्तक्षेप गरेको छैन। अझ पनि यहाँ अस्थिरता कायम गरेर आफ्नो वर्चस्व जमाउने शक्तिले नै खेल्न पाइराखेको छ। त्यो भनेको वेस्टर्न कन्ट्री हो है। र भारत र चाइनाले त्यो कुनै हालतमा हुन दिँदैन। त्यो भयो भने हामी बोर्डर स्टेट हो क्या, हामी अरू देश जस्तो होइन, हामी बिचमा छौँ। यहाँ उसले आफ्नो बेस बनाउन सक्यो भनेदेखि त्यो त जहिले पनि टेन्सनको कुरा हुन्छ नि भारत र चाइनाले। अहिले भारतलाई पनि अस्थिर बनाउन कोसिस गरिराखेको छ नि अमेरिकाले। गत चुनावभन्दा पहिलेदेखि नै, बाइडनको टाइमदेखि नै भारतमा उसले आफ्नो कन्ट्रोलमा भारतलाई राखेर यहाँबाट चाइनालाई एट्याक गर्न या दुःख दिन या कन्ट्रोलमा राख्न भारतलाई प्रयोग गर्न खोजेको हो। त्यसमा सकेको छैन।
अहिले यो टेरिफ लगाउँदाखेरि पनि सकेको छैन। लास्ट इयरको चुनावमा 2024 को चुनावमा सारा बल लगाउँदा पनि 240 भन्दा तल झार्न सकेन मोदीलाई, त्यही पनि उसैको सरकार बन्यो। यो सबै चिज हेर्दाखेरि यो विदेशी शक्ति जुन युरोपियन शक्ति भन्नुहोस्, अमेरिकन शक्ति भन्नुहोस्, त्यसलाई भारतमा विपक्षी पार्टीहरूले पनि साथ दिएको छ। किनभने अमेरिकाको साथ लिएन भनेदेखि मोदीलाई यिनीहरूले कमजोर बनाउन सक्दैन। मोदी त्यति तागतवर भइसकेको हुनाले पनि फेरि यिनीहरूलाई सजिलो के भयो भन्नुहुन्छ भने विपक्षीहरूको एउटा ठुलो शक्ति युपी, बिहार, नर्थ बेङ्गाल, यो तिनटै स्टेटले हामीलाई घेरेको छ। फेरि ओपन बोर्डर छ। अनि यहाँ बेस बनाएर मोदीलाई या यो सरकारलाई, अहिलेको भारतीय सरकारलाई कमजोर पार्ने नीति विपक्षीहरूको पनि छ। अब त्यसमा विपक्षीहरूको शक्ति भारतमा यो कट्टरपन्थी मुस्लिम सङ्गठनहरू, आतङ्कवादी मुस्लिम सङ्गठनहरू, नक्सलाइट्सहरू छन्, कम्युनिस्टहरू छन्। त्यति नभएपछि यो विपक्षी भनेपछि त केजरीवाल पनि आइगयो त्यसमा। यो सबैले गरिदिँदाखेरि नेपालमा एउटा दह्रो स्टेप लिन सकिराखेको छैन मोदीले। तर अब अति भएपछि त मेरो विचारमा अहिले यो बिहारको चुनाव सिद्धिसकेपछि, हिजो त फर्स्ट फेजको चुनाव भइगयो है, अबको 4 दिनमा चुनावै सिद्धिन्छ, अबको 7 दिनमा त तपाईँको रिजल्टै आउँछ। अब हिजो जुन हिसाबले त्यहाँ बम्पर भोटिङ भएको छ, त्यो भोटिङले पनि मेरो विचारमा एनडिए नै अगाडि छ जस्तो छ। अगर एनडिएले त्यहाँ हराउन सक्यो भने त्यसको चेन रियाक्सन युपीमा हुन्छ। 27मा युपीमा चुनाव छ, वेस्ट बेङ्गालमा हुन्छ। त्यो भयो भने उसले हाम्रो यो सरकारको विरोधी पक्षको चाहिँ शक्ति चाहिँ भारत नेपालको वरिपरि हुन्छ। अमेरिकाले गर्न खोजेको त्यो हो। त्यो चाहिँ अब धेरै दिन पर्खिनुपर्छ जस्तो लाग्दैन। अब आज 7 तारिक भयो, 14 तारिक त रिजल्टै निक्लिहाल्छ। त्यस बिचमा अहिले दुर्गाको पनि चर्चा चलिराखेको छ। दुर्गाले के गर्छन् अब तपाईँको क्वेसनबाट म क्लियर गर्न खोजौँला।
दुर्गाको प्रसङ्गमा म आउँछु, तर अहिलेको जुन खालको परिवेश हो त्यसलाई कुनै न कुनै रूपमा राजनीतिक रूपले आफू सुरक्षित हुने बहानामा भए पनि या जनतामा जाने र अवस्था सुधार्ने कुरामा आफूले रियलाइज गर्ने, कमजोरी रियलाइज गर्ने कुरामा एक खालको वामपन्थी शक्तिहरू र त्यसमा पनि प्रचण्ड लगायत विप्लवहरूले जसरी अहिलेको परिस्थितिमा पनि जनताका बीचमा गएर जनप्रदर्शनका कार्यक्रमहरू राखेर एक खालको म्यासेज दिन खोजेका छन्। काङ्ग्रेस चाहिँ यसमा चुकिरहेको छ, किन होला? नेपाली काङ्ग्रेस चाहिँ
हेर्नुहोस्, कम्युनिस्टहरू नेताको कन्ट्रोलमा हुन्छ, कब्जामा हुन्छ पार्टीहरू, एकजना व्यक्तिको कन्ट्रोलमा हुन्छ। कङ्ग्रेस चाहिँ बिचौलियाको कन्ट्रोलमा छ क्या, त्यहाँ नेताको कन्ट्रोलमा कङ्ग्रेस छैन। त्यो बिचौलियाको सरदार अहिले सिङ्गापुरमा छन्, बुढाबुढी नै है। उनीहरू प्रो अमेरिकन हो। अहिले जुन मोदी एन्टी मोदी शक्तिबाट सञ्चालित त्यो शक्ति भएको हुनाले उनीहरूले कङ्ग्रेसलाई स्थिर बनाइदियो भनेदेखि त एउटा निकास त निक्लिन्छ नि त। त्यसको यो रोकेको होला मलाई लाग्छ। तर त्यो पनि चाइना र भारत मिलुन्जेलसम्म त्यो पनि सफल हुँदैन।
यो एउटा पाटो भयो। अर्को पाटो छ, तपाईँले अघि भनिहाल्नुभयो आक्रोश यथावत छ, जनताको आक्रोश, युवाहरूको आक्रोश काङ्ग्रेस एमाले माओवादीको नेतृत्वप्रति, शीर्ष नेतृत्वप्रति र उनीहरूका भ्रष्टाचार, व्यथिति नातावाद यी सबै कुरासँग आजित भएका नेपालीहरूको आक्रोश अझै सेलाएको छैन। यो आक्रोश फेरि व्यक्त हुन सक्छ भन्ने तपाईँले जुन अघि कुराकानीमा भन्नुभयो, त्यो आक्रोश र त्यो व्यथितिमाथिको जुन खालको बाँकी आक्रोश र एउटा सुधारको चाहना छ, यसको नेतृत्व अब यो दुर्गा प्रसाईले गर्न खोजेका हुन् सडकबाट।
दुर्गा प्रसाईले चाहेको चाहिँ त्यो हो, तर के छ भनेदेखि गधालाई हात्तीको भार बोकाएर त बोक्न सक्दैन नि त। गधालाई त त्यो भारी छोटो छोटो पारेर गधाले बोक्ने हिसाबले के अरे पालो पालो गरेर सिफ्ट सिफ्टमा गऱ्यो भने मात्रै एक ठाउँबाट अर्को ठाउँ सार्न सक्छ नि। दुर्गा चाहिँ एउटा माध्यम हो। हेर्नुहोस्, दुर्गा किन कम्प्लिट प्याकेज चाहिँ होइन भन्नुहुन्छ भने उसले राष्ट्रलाई आकर्षित गर्ने किसिमको एजेन्डा बोकेर विद्रोह गरेका छैन।
कसको माध्यम हो त दुर्गा प्रसाई?
यो
कम्प्लिट प्याकेज कस्तो छ, कसको छ, कम्प्लिट प्याकेज के हो, यसमा माध्यम भए दुर्गा भन्ने हो भने दुर्गा कसको माध्यम हो भन्ने कुरा अलिकति प्रश्न पारिदिनुहोस् न।
कम्प्लिट प्याकेजबाट म तपाईँलाई बताउँछु। 23 गतेको दिन को जुन आन्दोलन सुरु भयो, जेनजी भनेर जुन आन्दोलन सुरु भयो, त्यसले सारा देशलाई असर पारेको थियो। भ्रष्टाचारको विरुद्ध त हामीले कुरा उठाउनै सकेका थिएन जनताले, होइन, सङ्गठित तरिकाले आउन सकेको थिएन। जहाँ पनि सडक तात्दाखेरि कि राजाको लागि आउँथ्यो कि आफ्नो पार्टीको लागि आउँथ्यो, कुनै एउटा राष्ट्रिय एजेन्डामा चाहिँ आउँदैन थियो। त्यसले नपुगेपछि जुन यो 26वटा जुन प्लेटफर्म यो सोसियल मिडियालाई बन्द गरिदियो, त्यसले सबैको सास तुनियो नि त, हाम्रो पनि सास तुनियो। त्यो चाहिँ क्याटलिस्ट भयो क्या, त्यसलाई रियाक्सनलाई सुरु गराउने कारण चाहिँ त्यो। र सरकारले ती केटाकेटीहरूलाई त्यो खोलिदिएर, त्यो प्लेटफर्म खोलिदिएर वार्तामा बोलाएको भएदेखि त 23 गतेको त्यो सुटिङ गर्नै पर्ने थिएन नि। त्यो जुन उसको लिने ढिपी भयो ओलीको, होइन, उसले आफूलाई जुन हिटलर सम्झ्यो त्यसैको नतिजा हो मान्छेले खेल्न पाए। अब दुर्गाको कुरा जहाँसम्म छ, दुर्गा के भन्छन् भनेदेखि 20 लाखसम्मको ऋण मिना गर्ने भन्छन्, अनि जो पीडित छन् तिनीहरूलाई गर्ने भन्छन्। अघि 20 लाखको ऋण मात्रै मिना गरिदियो भनेदेखि चाहिँ त्यो 75 लाख जसको त्यहाँ जम्मा छ पैसा, आखिर पैसा त त्यही 75 लाखले जम्मा गरेको पैसा भित्रबाट ऋणीले पनि लिएको हो, त्यसको जुन अर्गनाइजेसन हो, अर्गनाइजर हो या त्यसको चाहिँ जो चिफ हो त्यो सहकारीको, त्यसले पनि खाएको त पैसा त्यही हो नि त, सरकारले लगेर त्यहाँ पैसा जम्मा गरेको होइन होला, हो कि? त्यो एउटा कुरा। त्योभन्दा पनि कुरा के छ भने त्यतिले पनि सबै नेपालीलाई छुँदैन। त्यस्तै 24 गते जस्तो या 23 गते जस्तो सबै नेपालीलाई छुने एजेन्डा दुर्गाले अगाडि सार्न सक्नुपर्छ। त्यो एजेन्डा एउटै हो, के हो भन्नुहुन्छ भने त्यो यो संविधानमा आमूल परिवर्तन नभइकन मान्छेको अनुहार फेरेर जनताले राहत पाउँदैन। त्यो त अब स्पष्ट भइसक्यो। अघि अहिले फेरि मान्छे किन निराश छन् र आक्रोशित छन् भने भ्रष्टलाई कारवाही नहुने भयो, भएन होइन कि नहुने भयो।
भ्रष्टलाई कारवाही भएन।
21 गतेपछि, फागुन 21 गतेको चुनावपछि जो सरकार आउँछ यही व्यवस्थाको सरकार आउने भयो, यिनै पार्टी आउने भयो भनेपछि त त्यो 24 गतेको आक्रोश त मरेको छैन भन्न खोजेको मैले त्यो। अब यसमा मैले त तपाईँ त धेरै दिन पछाडि हामी दाजुभाइको भेट हो, मैले 24 गतेको आन्दोलनपछि जब सुशीला कार्की प्राइम मिनिस्टर भइन् र चुनावको कुरा त्यो डिक्लेयर गरे हाम्रा राष्ट्रपतिले, त्यही दिनदेखि मैले भन्न थालेको थियो यो 12 बुँदे झन् बलियो भएर आयो, यो 12 बुँदे सरकार हो। त्यस कारणले अब 21 गते चुनाव भनेकै छ सरकारले, त्यसैलाई समातेर त्यो 21 गतेको दिन जेनजीहरूको मात्रै 3 करोड नेपालीले चाहेको परिवर्तन अब चाहिँ मागौँ र त्यो कसरी मागौँ भनेदेखि एउटा ब्यालेट पेपर थप्न लगाउँ। त्यो ब्यालेट पेपरमा कुन कुन चिजमा चाहिँ जनताको असन्तुष्टि छ त्यसमा जनताको चाहिँ राय लिउँ भनेर म त अहिले त्यही भन्दैछु नि त। भनेपछि जनमत सङ्ग्रहको एउटा पेपर त्यहाँ थपेर जुन जुन कन्ट्रोभर्सियल चिजहरू जस्तो भनौँ न, हामीलाई धर्मनिरपेक्ष चाहिने कि नचाहिने, सङ्घीयता चाहिने कि नचाहिने, त्यस्तै यो जुन नीतिगत भ्रष्टाचार भनेर चाहिँ यिनीहरू उम्किन पाएको छ, हामीलाई राष्ट्रपतिदेखि लिएर तलसम्मलाई चाहिँ जेल हाल्ने चाहिँ कानुन चाहिने कि नचाहिने, हामीलाई यो तराईको जुन नागरिकताको कुरा छ त्यसलाई सिद्ध्याउनु पर्ने कि नपर्ने, त्यस्तो एउटा कागज भयो भनेदेखि जनताले आफ्नो मत प्रकट गर्थ्यो। त्यो मत प्रकट गरिसकेपछि सबैलाई मान्न पनि कर लाग्यो। जसरी हामी तपाईँ गधालाई पनि जिताएर पठाइदिनु भयो भने पनि चुनावमा चाहिँ बेसी भोट आयो भने हामीलाई त मान्य भन्न त कर लागेको छ नि, डाकालाई पठाए पनि मान्न कर लागेको छ, अपराधीलाई पठाउँदा पनि मान्न कर लागेको छ। त्यसैले त देश बिग्रेको हो नि त। चुनावमा कस्तो किसिमको चाहिने हो हामीलाई, के अरे प्रत्यक्ष निर्वाचित चाहिने हो कि बहुदलीय सिस्टम चाहिने हो कि, त्यो सबै चिज हामीले 5-7 वटा प्रश्न राखेर त्यसको चाहिँ जनताबाट अनुमोदित गऱ्यौँ भनेदेखि युएनलाई पनि मान्न कर लाग्छ अनि अमेरिकाले पनि खेल्न कम गर्छ भन्ने मेरो चाहिँ सोचाइ हो। र म त्यसैलाई नै अहिले हरेक कार्यक्रममा मेरा जति पनि तपाईँहरू भाइहरू आउनुहुन्छ म त्यही नै भन्छु। त्यस कारणले अब दुर्गाको मैले अब फेरि दुर्गामा आउँ, दुर्गा अब फर्केर आउँदाखेरि म सुन्दैछु उनी सिङ्गापुर भएर आउँछन् अरे, हो कि होइन थाहा छैन, तर दिल्लीमा गएको त क्लियर छ, हो कि होइन? त दिल्लीमा चाहिँ किन त्यो भारतीय सरकारले त्यो एउटा स्पष्टीकरण दिनु पर्यो भनेदेखि अगर त्यहाँ कुनै पनि पोलिटिकल एक्टिभिटिज गरेको भए त्यसलाई हिजोको चुनावमा, हिजोको भोटिङमा बिहारको र अब 4 दिनपछि हुने भोटिङ 11 तारिक हुने भोटिङमा यो जुन शक्ति जसले नेपालमा खेलिराखेको छ, जसले मोदीलाई कमजोर गर्न पाएको छ, त्यसले एउटा एजेन्डा पाउनेछ। त्यस कारणले त्यसको क्लियरेन्स गरेको हो। र भारतले तब मात्रै साथ दिन्छ उसलाई, कुनै पनि आन्दोलनमा विदेशीहरूले साथ दिने कहिले हुन्छ भने जनताको एजेन्डा तपाईँले उठाउन सक्नु पर्यो है। त्यस कारणले भारतबाट त्यहाँबाट सिङ्गापुर गएर अगर आउने हो भनेपछि सिङ्गापुर जानुको मतलब अगर पोलिटिकल्ली गएको हो भनेदेखि त शेरबहादुर बाहेक त्यहाँ भेट्नुपर्ने मान्छे त अर्को त छैन, हो कि? त दुईटा चिज हुन सक्छ। हेर्नुहोस्, यो संविधान संशोधन दुई तरिकाले हुन्छ, एउटा जन्म सङ्ग्रहबाट हुन्छ, एउटा तपाईँको संसदबाट हुन्छ। अहिले संसदमा त संसदको विषयमा त अहिले सर्वोच्चमा त मुद्दा छँदैछ, त्यो 7 दिनको टाइम दिएको त्यो पुगेको छैन क्यारे, कि पुग्यो कि सुरु भयो सुन्नु है, मैले त सुनेको छैन। त कि त त्यहीँबाट गर्ने हुन्छ हगि, त्यो कि त त्यो एजेन्डा बोकेर आउँछ दुर्गाले, कि जनमतको एजेन्डा बोकेर आउँछ। त्यो दुईटामा नल्याएर पुरानै एजेन्डा बोक्यो भनेदेखि भारतीयहरूले साथ दिँदैन, त्यो ऊ नजाने उसको बाटै सोध्दैन नि, नजाने गाउँको कसले बाटो सोध्छ।
अब उनी मङ्सिर 7 गते आन्दोलनको घोषणा गरेर हिँडेका छन्, एजेन्डामा क्लियर छैनन्। तपाईँको भनाइले पनि उनको राष्ट्रिय एजेन्डामा उनको क्लियर, उनी किन क्लियर छैनन् भन्ने कुरा तपाईँले भन्दै हुनुहुन्छ।
राष्ट्रिय एजेन्डा होइन त्यो, कुनै ग्रुपको एजेन्डा। यो त चुनाव लडेको जस्तो हो क्या। म यो के अरे मिना गरिदिन्छु, यो दिन्छु, त्यो दिन्छु।
भनेपछि उनको आन्दोलनको घोषणा के कुहिरोको काग नै बनेको छ दृष्टिकोणका हिसाबले?
होइन, यो त यस्तो हुन्छ नि त, त्यसलाई सेप लिएर आएर फाइनल सेप ल्याउनलाई पनि टाइम लाग्छ नि त। अहिले उनलाई त्यो सेपिङ हुँदैछ जस्तो एकछिनलाई भनौँ न, त्यो केटाकेटीहरूलाई गोली नचलाइदिएको भए 24 गते हुने थिएन नि त। त्यो गोली नचलाइदिएको भए 24 गते हुने थिएन नि त। त्यो यहाँ जसो जसरी डेभलप हुन्छ है। अब त्यो 7 गतेभन्दा पहिले 26 गतेलाई त सरकारले त बोलाइसकेको छ भन्ने पनि आएको छ, हो कि न? दुर्गालाई त 26 गते थाहा हुन्छ 27 गते के हुन्छ भन्ने कुरा। उनले सरकारसँग चाहिँ कुनै किसिमको सम्झौता गरे भने दुर्गाको 7 गते हुने कुरै भएन, त्यसको केही औचित्य छैन। होइन, आफ्नो माग पुरा नगर्ने हो भने कस्तो माग राख्छ? अब यो सरकारले पुरा गर्ने माग दुईटा मात्रै छ, अरू कुनै माग पुरा गर्न सक्दैन दुर्गाको। एउटा जन्मको पेपर सबैभन्दा सजिलो तरिकाले यो सरकारले निर्णय गर्न सक्छ है। अर्को यो चाहिँ पुनर्स्थापित गरेर त्यसबाट चाहिँ संविधान संशोधन गर्नको लागि एउटा सर्वपक्षीय मिटिङ बोलाउने काम चाहिँ यो सरकारले गर्न सक्छ। त्यसको लागि चाहिँ शेरबहादुरको स्वीकृति त जरुरत पर्यो होला नि त, सायद त्यसैको लागि जान खोजेको। अहिले भारतमा गएर नभेट्ने भन्ने कुरै छैन। हेर्नुहोस् ज्योति भाइ, जसले जेसुकै भए पनि उसले मोदीलाई भेट्ने हुँदै होइन, त्यो कसैले भन्नै पर्दैन। उसले योगीलाई भेट्ने पनि होइन, उसले त रका कुनै थर्ड फोर्थ सेकेन्ड मान्छेलाई भेट्ने हो, जसलाई आम मान्छेले चिनेको पनि हुँदैन। तिनीहरूबाटै उसलाई ब्रिफिङ हुन्छ, तिमी यो यो चिज यसरी हिँड, अगाडि हिँड भनेर। यो दुईटा कुरा माग्न आयो 26 गते दुर्गा भनेदेखि यसमा भारतीय र चाइनाको समर्थन छ भनेर सम्झिनु। उसले त्यही 20 लाख रुपियाँ मिना गराउँछु, म यो सडक बनाइदिन्छु, त्यो बनाइदिन्छु भनेर त चुनावमा गएर जितेर आ भनिदिन्छ नि यो सरकारले। अर्को माग त पुरा गर्न सक्दैन, उसैले प्राइम मिनिस्टर हुनु पर्यो। अब प्राइम मिनिस्टर हुनु भनेको कि त 24 गते दोहोरिनु पर्यो, हो कि होइन, कि त तपाईँको चुनाव जितेर आउनु पर्यो। तेस्रो उपाय त छैन। सर्वोच्चले पनि दुर्गालाई प्राइम मिनिस्टर नियुक्ति गर भनेर शेरबहादुरलाई गरेको जस्तो गर्न सक्दैन। त यी सबै चिज भएको हुनाले अब त्यो न्यारो हुँदैछ क्या। त्यो अब चोइस विदेशी शक्तिहरूलाई पनि चोइस कम छ र नेपाली नेताहरूलाई पनि चोइस कम छ। म किन यसमा चाहिँ जोड दिँदैछु भनेर भने हामीले कहाँबाट सुरु गर्नुपर्छ ज्योति भाइ भने, सुशीलाजी प्राइम मिनिस्टर भइसकेपछि मोदीले जुन उनलाई शुभकामना सन्देशमा चाहिँ भिडियो कल गरे, उनले के भनेको छ भने नेपालको शान्ति, स्थिरता र त्यसबाट हुने समृद्धिको लागि हाम्रो भारतको अटल समर्थन छ भनेको छ। समर्थन छ मात्रै भनेको छैन नि, अटल शब्द किन राखेको होइन, त्यो उनको भनाइमा डिप्लोमेटिक वेट हो। भनेको मतलब यो दुईटा चिज यहाँ शान्ति र स्थिरता कुनै हालतमा तिमीहरूले गर्यौ भनेदेखि अनि हाम्रो समर्थन छ, त्यो गर्नुपर्छ, तिमीहरूले सकेनौ भने हामी गर्छौँ भनेको। त्यसैको 1.5 घन्टापछि चाइनिज एम्बेसडरले आएर पनि त्यही चिज भनेको छ। चाइनिज एम्बेसडर आएको 1.5-2 घन्टापछि अमेरिकन एम्बेसडर आएको छ। यो त तपाईँहरूकै आँखाको अगाडि छ। अमेरिकन एम्बेसडरले के भन्यो त्यो चाहिँ बाहिर आएको थिएन। त्यहीँदेखि मैले भन्न थालेको थियो कि अब भारत र नेपाल चाइनाले नेपालमा शान्ति र स्थिरता भएन भने उसको 1100 किलोमिटरको जुन बोर्डर छ त्यहाँ अस्थिरता हुन्छ भनेर त मैले भनिदिएकै छ सबैलाई। त्यसैको नतिजा रियाक्सन चाहिँ के हो भनेदेखि अहिले चाइनिजहरूले हाम्रो उत्तरी बोर्डरमा उनीहरूले आफ्नो मिलिट्री स्ट्रेन्थ बढाएको छ। त्यो त तपाईँहरूकै म च्यानलबाट हेर्छु। यो सबै चिज भएको हुनाले यहाँ स्थिरता र शान्ति अगर नेपालीबाट भएन भनेदेखि त्यस बेला चाहिँ चाइना र भारत मिलेर एउटा हामीमाथि केही थोपरिदिन्छ।
अब यो स्थिरता र शान्ति दुईटा कुरा नेपालमा अब स्थापित गर्ने एउटै बाटो भनेको निर्वाचन हो भन्ने एउटा बुझाइ छ। अब अहिलेको सरकारले निर्वाचन गराउने, निर्वाचनका लागि बनेको सरकार भनेर जो सरकारको प्रतिबद्धता छ, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले जसरी आफ्नो दायित्व निर्वाचन हो भनेर प्रतिबद्धता गर्दै आउनु भएको छ, अब यसैमा उहाँको क्याबिनेटमा भएका मन्त्रीहरू विवादित पनि बन्दै गएका छन्। आक्रोश पनि जेनजीवाला आन्दोलनकारीहरूले आक्रोश पनि व्यक्त गरेका छन्। एक खालको यही अवस्था रहिरह्यो भने चुनाव हुन दिँदैनौँ भन्ने खालको धम्की पनि छ। गृहमन्त्रीलाई पनि एक खालको धम्की आइराखेको भन्ने हामी सुन्छौँ। एकातिर यो स्थिति छ। अब शान्ति र स्थिरता कायम गर्ने एउटै बाटो निर्वाचन हो भनेर सरकारको प्रधानमन्त्रीले प्रतिबद्धता पटक पटक जाहेर गरिरहँदा दलहरू यसलाई व्यङ्ग्य गरिरहेका छन्।
हैन,
नेपाली काङ्ग्रेसले विश्वासयोग्य वातावरण निर्वाचनका लागि बन्नुपर्छ भनेर निर्वाचनको विश्वासयोग्य वातावरणका लागि आशंका गरेको छ। एमाले त निर्वाचनको खिसीटिउरी नै गरिराखेको स्थिति छ। ओलीको हिजोको मात्रै अभिव्यक्ति पनि निर्वाचनप्रति व्यङ्ग्य गरिराखेको स्थिति देखिन्छ। भनेपछि अब शान्ति र स्थिरता कुन बाटोबाट खोज्ने यदि निर्वाचन भएन भने भन्ने कुरा छ।
शान्ति र स्थिरतामा यिनीहरूको पतन छ, त्यो त मान्नुहुन्छ तपाईँ। यहाँ शान्ति र स्थिर राजनीति भयो भने ओलीको ठाउँ छैन, शेरबहादुरको ठाउँ छैन, त्यो त क्लियर कट कुरा छ। एउटा कुरा त्यो। अर्को कुरा, यो 12 बुँदे यी सबै पार्टीहरूको आवाज बोल्दैछिन् सुशीला। अगर निर्वाचनले शान्ति स्थिरता ल्याउने थियो भने 7वटा त हामीले गरिसक्यौँ नि त, बहुदल आइसकेपछि त 38 सालदेखि लिएर आजसम्म कति भयो भन्नुहोस् त, 32-34 वर्ष भयो। 5 वर्षको हिसाबले हेर्ने हो भने झन्डै 6वटा चुनाव त हामीले गरिसक्यौँ, गऱ्यौँ कि गरेन? 6वटा चुनावले दिन नसकेको चिज यो पर्सि फागुनको 1 गतेकोले दिन्छ भन्ने के छ? त्यसले त संविधानमा त संशोधन आउँदैन, यिनीहरूको मनपरी तन्त्र जाँदैन, यिनीहरूको पकड जाँदैन। अब जुन चुनाव हुन्छ त्यो चुनावमा यिनीहरूले किन आफ्नो अनुकूलको परिस्थिति बनाउन खोज्दैछ भने जनताको आक्रोश मरेको छैन, म अघिदेखि भने अघि। त्यस कारणले त्यहाँ गएर एउटा स्वच्छ फ्री इलेक्सनबाट यिनीहरू जित्न सक्दैन, त्यो त क्लियर छ है। त्यस कारणले पनि यिनीहरूले आलटाल आलटाल गरिराखेको हो अघि। अब त्यहाँ त्यो चुनावमा जनताको पनि इन्ट्रेस्ट छैन, किनभने उनीहरूलाई थाहा छ ओली नै आउने हो, शेरबहादुर नै आउने हो, प्रचण्डै आउने हो, मुख फेरेर आफ्नो प्रतिनिधि पठाउने। जस्तो अहिले प्रचण्ड के अरे कङ्ग्रेसमा शेरबहादुरले चाहिँ एउटा आफ्नो मुखौटो राखेर चाहिँ गए नि त है। त्यो आखिर अर्डर त सिङ्गापुरबाटै आउँदो रहेछ, नभएदेखि यो झन्झट किन लम्बियो त? त्यो यो सबै चिज भएको हुनाले अब मैले के देखेको छु भनेदेखि अहिले उसले ओलीले पनि त्यो 6 बुँदे त दिएको छ नि त, त्यसमा संविधान संशोधन लेखेको छ हेर्नुहोस्। तर उनले के भनेको छ भनेदेखि हामी पार्टी बसेर संविधान संशोधन गरिदिन्छौँ, जेनजीको माग पुरा गरिदिन्छौँ, अनि चुनावमा जाउँ, बरु प्राइम मिनिस्टर म चाहिँ हुन्न भनिदिएको छ। छ कि छैन त्यो 6 बुँदेमा? भनेपछि उनी कम्प्रोमाइजमा आउँदैछन्। उनले एउटा इज्जतपूर्वक एक्जिट खोजिराखेको छ या चुनावमा जाने एउटा आधार खोजिराखेको छ। उसको कुरा मानेर यहाँ संविधान संशोधन भयो भनेदेखि त त्यसको आर्किटेक्ट भनौँ या लिडर भनौँ त त्यसको जस्तो ओलीले नै पाउँछ होला नि त, शेरबहादुरले त पाउँदैन। अनि उसलाई चुनावमा जान सजिलो हुन्छ, एउटा कुरा त्यो छ। अब त्यहाँ आउँदाखेरि अहिले तपाईँले गोपाल मान्जीले बोलेको सुन्नु भएको छ कि छैन कङ्ग्रेसको है? उसले के भनेको छ भनेदेखि राज संस्थालाई पनि राखेर सर्वपक्षीय मिटिङ गरौँ भनेर त गोपाल मान्जीले त भनिदियो नि त, भन्यो कि भनेन ज्योति भाइ? त्यो भनेको हुनाले बाटो खुल्दैछ क्या।
अब सर्वपक्षीय भेला राखेर संसदबाट गराउने कि जनमत गराउने? अब जनमत गराउनेमा चाहिँ राज संस्था पनि राजा ज्ञानेन्द्र पनि आँट गरिराखेका छैनन्। उनी पनि के चाहन्छन् भने यिनै 4-5 जना बसेर मलाई फेरि पुनर्स्थापित गरिदियोस्, गद्दीमा बसाइदियोस् भनेर खोजिराखेको छ नि। यसको लामो इतिहास छ ज्योति भाइ, मलाई अलिकति एक्सप्लेन गर्न दिनु। 7 सालमा क्रान्ति भयो, हामीले एउटा राणा जहानिया शासनको विरुद्ध गऱ्यौँ, हामीले प्रजातन्त्रको लागि गऱ्यौँ। तर त्यसको रोडम्याप खाका कसले खिचिदियो भनेदेखि जवाहरलाल नेहरूले, यताबाट मोहन शमशेरले, यताबाट बीपी र त्रिभुवनले, हो कि होइन? ती 5-7 जनाको कुरा हामीले मान्नु पर्यो। 46 सालमा राजा वीरेन्द्र, गणेश मान्जी, किशनजी, गिर्जा बाबु, यताबाट साना प्रधान होइन लेफ्ट फ्रन्टबाट, अनि आरके मैनालीजी को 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 बसेका थिए, तिनीहरूले दिएको संविधान मान्य गरिकन एउटा संविधान एउटा कमिटी बनाएर विश्वनाथ प्रसादजीले बनाएको संविधान हामीले मान्यौँ। 72 सालमा 72 सालमा जुन संविधान बनायो त्यो त त्यही 4-5 जनाले बनायो, त्यसैलाई ताली ठोकेर चाहिँ पास गर्यो होइन। जनताबाट अनुमोदित कहिले पनि भएको थिएन नि त। अब जनताले यिनीहरूले बनाएको अर्काले बनाएको संविधान हामीलाई चाहिँदैन, हामी बुझिसक्यौँ, हामीलाई के चाहिन्छ हामी माग्छौँ भन्न पाउने कि नपाउने? जनताले निर्वाचित गरेको प्रतिनिधिले तपाईमाथि शासन गर्ने हो भनेदेखि त्यसलाई शासन गर्ने अधिकार यति मात्रै हो है भन्न पाउने कि नपाउने? संविधान लेख्न पाउने कि नपाउने? 72 सालमा एउटा पोको आएको थियो, हो कि होइन? त्यो पोकोमा त्यो जति पनि निर्वाचित क्षेत्र थियो त्यो संविधान सभाको, त्यहाँबाट राय आएको थियो, पुरा नआए पनि केही पर्सेन्टेज त आएको थियो नि। त्यो पोको खोलिदिएको भए पनि जनताको अनुमोदित संविधान भन्न त पाउँथ्यो नि। तर यो अहिले यो चुनाव सँगसँगै यो चुनाव नभएको भए म यति जोड दिने थिइनँ। तर चुनावको खर्च यिनीहरूले छुट्याइसके, चुनाव पनि हुने भइसक्यो अहिलेसम्म होइन। त्यो हुँदाखेरि त्यसमा एउटा ब्यालेट पेपर थपिदिनु हो। अहिले 2 करोडको हाराहारीमा यिनीहरूले ब्यालेट पेपर छाप्छन् होला। त्यो 2 करोड ब्यालेट पेपरमा तपाईँ 8 आनाको दरले, 50 पैसाको दरले या 1 रुपियाँको दरले पनि छपाइराख्नु भने 2 करोड, 7 अरबमा त 2 करोड 8 अरब यिनीहरूले खर्च गर्दैछ। 2 करोड भनेको त 1% पनि होइन, आधी पर्सेन्ट, 0.25% हुन्छ। सरकारलाई सँग त्यो पैसा छैन भन्छ भने हामी चन्दा उठाइदिन्छौँ, ल म उठाइदिन्छु त्यो 2 करोड रुपियाँ। तर जनताको चित्त त बुझाउन सक्नु पर्यो नि। तर यो भएको हुनाले अहिले तपाईँहरूले के गर्नुभएको छ हेर्नुहोस्, तपाईँहरूले बहुत ठुलो सेवा गरेको छ यी मूर्ख नेताहरूलाई कन्ट्रोलमा राख्नको लागि। तपाईँहरूले जनतालाई बुझाइदिएको छ।
तर जति बुझाए पनि अब नेताहरू चाहिँ बुझ्ने ठाउँमा छैनन्। आज पनि केपी शर्मा ओलीको अभिव्यक्ति, यो सरकार असंवैधानिक र प्रतिगामी सरकार हो, अहिलेको कार्की नेतृत्वको सरकार भनेर अभिव्यक्ति दिइराखेका छन्। सरकारमाथि अब एमाले कटाक्ष सुरु गर्ने सङ्केत देखिएको छ। अब निकासको बाटो त अत्यन्तै जटिल भयो होइन। अबको परिस्थिति
छैन, मैले त्यो यिनीहरूको लागि जटिल हो। यिनीहरू त्यो कस्तो हुन्छ नि, पासोमा फसिसकेको जुन जानवर हुन्छ नि,
केपी ओली भाग्दैन भन्ने उनी चेतावनी पनि दिइरहेछन्। ठुलो उद्देश्य नभएका सुकरात त भागेनन्, आजको केपी ओली भाग्छ भन्ने प्रश्न उनी गरिराखेका छन्।
त्यो उनलाई जवाब
अनि कार्की नेतृत्वको सरकार असंवैधानिक र प्रतिगामी हो भनिरहेका छन्। अब ओली यस्तो बेला के भनिरहेका छन्? अबको परिस्थिति कता जान्छ तपाईँ बताइदिनुहोस् त। निर्वाचन पनि अनिश्चय नै भयो नि त यसरी हेर्ने हो भने।
तपाईँ एउटा कुरा भने सोक्राटको कुरा, सक्रेटसको कुरा गरेका उनले, हामी अङ्ग्रेजीमा सक्रेटस भन्छन्, हिन्दी र नेपालीमा सुकरात भन्छन्, हो कि होइन? उनी त फिलोसफर हो नि त है। उनी नभागेपछि जहर त खुवायो नि त ओलीलाई, त्यो होला। म के भन्न खोज्दैछु भने उनीहरूले कुन चाहिँ संवैधानिक कुरा गरे, उनीहरूले संविधानलाई चाहिँ भ्रष्टाचार गर्ने आधार बनाए, कानुन बनाए, त्यसको पो विरोध गरेको हामीले त। त्यो चाहिँ किन उसले ओलीले बुझ्दैन? र तपाईँ भन्नुहुन्छ ऊ भागेर जान्छ कहाँ? तपाईँले अहिले भारत र चाइनाले यहाँ साँच्चै राम्रै रूपले यहाँ हात हाल्ने हो भनेर भने अहिले ओलीलाई त लगेर ठिङ्गाइदिन्छ नि हेगमा। तपाईँ कुन धुनमा हुनुहुन्छ?
होइन, तपाईँ त्यसो भन्दै हुनुहुन्छ, तर तपाईँले त्यसो भन्दा भन्दै पनि ओली त अझ उग्र रूपमा आफ्ना अभिव्यक्तिहरू दिइराखेका छन्। उनी के भन्दैछन् भने त्यति मात्रै भनेका छैनन् ओलीले। ओली अहिले के भन्दैछन् भने प्रतिनिधि सभा अदालतले पुनर्स्थापना गरेन भने राष्ट्रपतिले गर्नुपर्छ भन्दैछन्। विघटन गर्नेले पुनर्स्थापना पनि गर्न सक्नुपर्छ भनेर उनी राष्ट्रपतिलाई पनि घुमाउरो तरिकाले थर्काइराखेका छन्। अदालतभन्दा माथि राष्ट्रपतिको भूमिका भन्ने कुरालाई पनि देखाउन खोजिराखेका छन्। ओली यतातिर लागे ओली आजदेखि।
हेर्नुहोस्, यो डरको आवाज हो। मान्छे डराएपछि कराउन थाल्छ। अँध्यारोमा मान्छे जब डर हुन्छ, भूत आउँछ भनेपछि कराएर भाग्छ। यो उसको डर हो। जसरी डरले 10वटा पार्टी एक ठाउँमा आए, जसरी डरले अहिले महाधिवेशन गर्न डराइराखेका छन् यी बिचौलियाले कब्जा गरेको कङ्ग्रेसका बिचौलियाहरू, हेर्नु, त्यस्तै ओली पनि डराएको छ। उसलाई राम्ररी थाहा छ कि भारतले चाइनाले यहाँ अस्थिर हुन दिँदैन, उनीहरूको इन्ट्रेस्ट छ, हाम्रो लागि गरेको होइन भने। यहाँबाट अस्ति 24 गतेको दिन या 23 गतेको दिन त्यो टिओबी आयो कि आएन ज्याकेट, र मैले त दलाई लामाजीले चाहिँ के अरे शुभकामना दिँदाखेरि होइन, त्यो चाहिँ एउटा हामीहरू एन्सेन्ट पुरानो सभ्यता हामी कहाँबाटै उत्पत्ति भएको, यही क्षेत्रबाट उत्पत्ति भएको धर्मको चाहिँ उनी सबैभन्दा ठुलो धर्मगुरुको हैसियतले नेपाल चाहिँ सिद्धार्थको जन्मभूमि भनेर दिएको भन्ठानेको थिए। तर उनी पनि अमेरिकनबाटै खेलेका रहेछन् भन्ने कुरा त थाहा भयो। त्यसपछि दलाई लामाको कहीँ पनि तपाईँ एक्टिभिटी देख्नुहुन्न, इन्डियाले रोकिदिएको छ, भारतले। हेर्नुहोस्, त्यस कारणले यो के हो भन्नुहुन्छ भने यो भोलि आउने परिवर्तनमा आफू कसरी बाँचौँ भनेर सबैलाई पिर परेको छ। शेरबहादुर त आउँदै आउँदैन, तपाईँ त लेखेर राख्नुहोस् यहाँ। र भोलि यहाँ अहिले नभएदेखि म चाहिँ पुनर्स्थापित प्रतिनिधि सभामा म चाहिँ प्रधानमन्त्री हुन्न, म चाहिँ संविधान चाहिँ के अरे संशोधन गर्न तयार छु, बसेर गरौँ भनेर चाहिँ किन भने त? संविधान संशोधन त 87 भन्दा पहिले हुँदैन भनेको हो कि होइन? अहिले संविधान संशोधन के अरे यो संसद पुनर्स्थापित गरिदियो भने पनि माथिल्लो सदनमा ओलीले भनेको मान्छ, प्रचण्डले मान्छ भन्नुहोस् त? त्यसको जिम्मेवारी कसरी लिन्छ? भनेको मतलब के हो भनेदेखि यो संविधान यसैबाट संशोधन गरेर हेर्नुहोस् जे पनि सही गर्छ। जसरी ओलीले 5 मिनट ढिलो भएको भए हामी मर्ने थियौँ भनेर भने कि भनेन? होइन, 5 मिनट ढिलो भएको भए हामी मर्ने थियौँ भनेको थियो। अब त त्यो 5 मिनट पनि भ्याउँदैन, 5 मिनट पनि पाउँदैन। त्यस कारणले उनले टाइम खोजिराखेका छन्। यिनी संविधान संशोधनमा त लाइनमा त आए कि आएनन्? त्यस बेला यिनले संविधान संशोधन गर्ने बेलामा राज संस्था पनि राख्नुपर्छ भने पनि सही गर्छ। तर उनीहरूको शर्त के हुन्छ भने अब आम माफीको कुरा हुन्छ। जस्तो यो माओवादीको चाहिँ जब शान्ति उसमा आउँदाखेरि आम माफीको कुरा आयो नि त, उनीहरूलाई पहिलेको कानुन चेन्ज गरेर कारवाही नगर्ने किसिमको चाहिँ एउटा आम माफी दिन त्यो खोजेको छ ओलीले र शेरबहादुरले, अरू केही खोजेको छैन। उसलाई थाहा छ मेरा शासन गर्ने दिन गए, शेरबहादुरले पनि हाम्रो शासन गर्ने दिन गयो भन्ने यी दुईटाले चाहिँ बुझेका छन् है। त यो चिज धेरै पर्खिनु पर्दैन। अब आज 21 गते भइगयो, 1-2 दिनमा आउँछन् होला। आजको 5 दिनमा त अगर त्यहाँ बोलाएको रहेछ र दुर्गा फर्क्यो भने जान्छन्। त्यहाँ के प्रस्ताव राख्छन्? उनको आफ्नो प्रस्ताव राख्छन् कि भारत र चाइनाको संयुक्त प्रस्ताव राख्छन्?
उनीहरू पनि भारत र चाइना पनि यहाँ खुन खराबा गराउने, हत्या गराउने पक्षमा छैनन्। मिल्छ भने जस्तो तपाईँ गोल्डन ह्यान्डसेक गर्नुहुन्छ नि कारखानाहरू बन्द गर्दा, त्यो गरेर पनि यिनीहरूलाई छोडिदिन्छन् होला।
समग्रमा अब परिस्थिति कता गयो भनेर बुझ्ने त? समग्रमा
समग्रमा हामी संयम बर्तेर बस्नुपर्छ, हामी आत्तिनु हुँदैन। जसरी अहिले यहाँ दुई तिनवटा लहर चलेको छ, एउटा पार्टी खोल्ने लहर लागेको छ, हेर्नुहोस्, यो ठिक होइन। जतिवटा पार्टी हो झन् यी तिनवटा पार्टी बलिया भएर आउँछन्। जति पार्टी यिनीहरूको भोटर को हो त? भोटर भनेको त हामी एन्टी इस्ट्याब्लिसमेन्ट हो नि त। यो 12 बुँदे विरोधीहरू नयाँ पार्टीको भोटर हो, हो कि होइन? त्यो जति घट्यो त्यति कम भोटले शेरबहादुर ओली प्रचण्डको पार्टीले जित्छ। त्यस कारणले अहिले हामीले हतार गर्नु हुँदैन, पहिलो कुरा त्यो हामी जनताले। दोस्रो कुरा के छ भनेदेखि हामीले यो संविधान संशोधनको त्यो चुनावमा जानु पर्यो भनेदेखि संविधान संशोधनको त्यो एउटा ब्यालेट पेपर नथप्ने हो भने हामीले संविधान चुनावमा चाहिँ जानु हुँदैन है। बरु यिनीहरूले पुनर्स्थापित गर्यो भने सर्वपक्षीय एउटा ऊ राखेर, मिटिङ भेला राखेर सबै स्टेक होल्डरलाई भित्र बाहिर, हाउस बाहिर र भित्र दुईटैलाई राखेर राष्ट्रको लागि के हितकर हुन्छ त्यो हाम्रो दुईटा छिमेकी, अमेरिकासँग हामीलाई मतलब छैन, दुईटा छिमेकीलाई के अनुकूल पर्छ, हाम्रो प्रतिकूल नपर्ने गरिकन यहाँ शान्ति र स्थिरताको शर्तमा हामीहरूले उनीहरूको सहयोग लिएर हामीले यहाँ शान्ति ल्याउनुपर्छ र हामीले एकअर्कासँग मार्ने कुरा होइन। यो एउटा ब्यालेट पेपर राखिदिँदाखेरि र सर्वपक्षीय भेला राखेर चाहिँ गर्नको लागि एउटा राष्ट्रिय सरकारको माग गर्छ होला दुर्गाले, मेरो विचारमा। त्यसले डिल गर्ने सुशीलाले पनि होइन। त्यसमा चाहिँ तपाईँको हाउसकैबाट भए पनि पोलिटिसियन राख्नु पर्यो, यस्ता टेक्नोक्रेट र कानुनी मान्छे राखेर चाहिँ तपाईँले पोलिटिकल हल निकाल्न सक्नुहुन्न। मलाई लाग्छ अन्तमा त्यही नै हुन्छ होला। त्यो भयो भने हामीले निकास पाउँछौँ र फेरि हाम्रो पटरीमा आउँछ जीवन, हामीले मौका पनि पाउँछौँ। हामीसँग 30 खरबको हाराहारीमा सञ्चित छ, हरेक महिना 2 खरब रुपियाँ भाइ बहिनीले पठाइराखेको छ। हामीसँग पैसा छ, हामीसँग स्रोत छ, हामीसँग जमिन छ, हामीसँग 1 करोड ट्रेन्ड श्रमिक छन्। ती सबै ल्यायो भने नेपाल बन्नलाई 1 वर्ष पनि लाग्दैन। त्यसमा भारत र चीनको हामीलाई सहयोग हुन्छ। यहाँ हस्तक्षेपको लागि होइन, शान्ति र स्थिरताको लागि।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।